नमस्ते, म मजिना राजोपाध्याय तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 8 को साइन्सको म्याटरमा रहेको एटम एन्ड इट्स स्ट्रक्चरको बारेमा हेर्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ। आजको कक्षामा हामी म्याटर पदार्थको बारेमा हेर्छौँ, एटम एन्ड इट्स स्ट्रक्चर परमाणु र यसको बनोटको बारेमा हेर्छौँ र atomic number and atomic mass पारमाणविक संख्या र पारमाणविक भारको बारेमा हेर्छौँ। म्याटर भन्नाले हाम्रो वरिपरिका विभिन्न पदार्थहरू जसको आफ्नै वेट हुन्छ र त्यसले स्पेस लिएको हुन्छ, यसलाई नै हामी म्याटर भनेर भन्छौँ। म्याटरको दुईटा प्रकार हुन्छ, त्यसमा पनि एउटालाई हामी प्योर म्याटर भनेर भन्छौँ र अर्कोलाई हामी इम्प्योर म्याटर भन्छौँ। एलिमेन्ट र कम्पाउन्ड प्योर म्याटर हुन् र इम्प्योर म्याटरमा मिक्सर भनेको इम्प्योर म्याटर हो र इम्प्योर म्याटरमा मिक्सरमा पनि दुई प्रकारको हुन्छ। एउटालाई हामी हेटेरोजिनियस मिक्सर भन्छौँ र अर्कोलाई होमोजिनियस मिक्सर। हेटेरोजिनियस मिक्सर भन्नाले जस्तै बालुवा र पानीको मिक्सरलाई हामी हेटेरोजिनियस मिक्सर भन्छौँ र हेटेरोजिनियस मिक्सरमा हामी जुन यो पार्टिकल्सहरू छ त्यसलाई नाङ्गो आँखाले हामीले सजिलै देख्न सक्छौँ, त्यस्तोलाई हेटेरोजिनियस। होमोजिनियस भन्नाले जस्तै सल्ट वाटर, नुन पानी जुन हुन्छ, पानीमा नुन घुलाइसके पछाडि त्यो नुन र पानीमा हामीले नुनको पार्टिकल्स र पानी छुट्याउन सक्दैनौँ होइन, र त्यस्तो सल्युसनलाई नै हामी के भन्छौँ त होमोजिनियस मिक्सचर भन्छौँ। त्यसै गरी एलिमेन्टलाई हामी नेपालीमा तत्त्व भन्छौँ र कम्पाउन्डलाई हामी नेपालीमा यौगिक भन्छौँ। एलिमेन्ट यानि कि तत्त्वहरू 118वटा एलिमेन्ट्सहरू अहिलेसम्म पत्ता लगाइसकेका छन् र यी एलिमेन्ट्सहरू भनेका कस्तो सब्सट्यान्स, कस्ता पदार्थ हुन् भन्दाखेरि यिनीहरू चाहिँ प्योर सब्सट्यान्सहरू हुन् जसलाई हामीले टुक्राएर अन्य पदार्थहरू बनाउन सक्दैनौँ, त्यसलाई नै हामी एलिमेन्ट्स भन्छौँ। यसको जस्तै उदाहरणमा के के पर्न आउँछ त भन्दाखेरि कपर, त्यसै गरी सोडियम, हेलियम, नाइट्रोजन, युरेनियम आदिहरू एलिमेन्ट्सहरू हुन्। भने कम्पाउन्ड भनेको के हो त भन्दाखेरि यिनै एलिमेन्ट्सहरू दुई वा दुईभन्दा बढी एलिमेन्ट्सहरूलाई हामीले यसमा रासायनिक प्रतिक्रियाहरू, केमिकल रियाक्सनबाट बनेको जुन पदार्थ छ यसलाई नै हामी यौगिक यानि कि कम्पाउन्ड्स भन्छौँ। यसको इक्जाम्पलमा जस्तै पानी H2O पनि यौगिक हो, सोडियम क्लोराइड NaCl पनि यौगिकहरू हुन्, धेरै यौगिकहरू पनि छन्। एटम नेपालीमा हामी यसलाई परमाणु भन्छौँ। परमाणु भनेको एलिमेन्टको, तत्त्वको सबैभन्दा सानो कण जुन चाहिँ केमिकल रियाक्सनमा, रासायनिक प्रतिक्रियामा भाग लिन्छ र यी परमाणुलाई हामीले त्यसलाई अझ टुक्र्याउन सक्दैनौँ, अझ सानो टुक्रामा टुक्र्याउन सक्दैनौँ, त्यो नै के हो त परमाणु हो। जस्तै दुईवटा रड छ, यो रड कपरको रड हो, कपरलाई हामी सिम्बलमा Cu लेख्छौँ र अर्को रड रहेको छ गोल्डको, गोल्डलाई हामी AU भन्छौँ। अब हेर्नुहोस् त, कपर रड जुन छ यसमा यसको सबैभन्दा सानो जुन पार्टिकल छ यसलाई नै हामी एटम भन्छौँ र यो कपर रड के को एटम्सले बनेको हुन्छ त यिनै कपरका एटम्सहरूले बनेका हुन्छन्। कपर एटम्सले नै यो कपर रड बनेको हुन्छ। भएदेखि गोल्डको रड बन्नको लागि यहाँ के को एटम्स हुनु पर्यो त गोल्डको नै एटम्स हुनु पर्यो, यसमा कपरका एटम्सहरू हुँदैनन्। भन्नाले एउटा एलिमेन्टमा सबै सिमिलर एटम्सहरू मिलेर एउटा एलिमेन्ट बनेको हुन्छ भने विभिन्न एलिमेन्ट्सहरूमा चाहिँ कस्तो एटम्स मिलेर बनेको हुन्छ त विभिन्न एटम्सहरू मिलेर बनेका हुन्छन्। र एटमको स्ट्रक्चर कस्तो हुन्छ त एटमको स्ट्रक्चरमा हामीलाई बनाउन सजिलो होस् भनेर हामीले यो सर्कुलर वृत्ताकार चित्र हामीले बनाउँछौँ र यसमा यो भित्रको पार्टलाई हामी न्युक्लियस भन्छौँ र न्युक्लियसमा पनि यो परमाणुको बिचको न्युक्लियस एटमको बिचकोलाई हामी न्युक्लियस भन्छौँ। न्युक्लियसमा पनि प्रोटन र न्युट्रनहरू हुन्छ। यसलाई हामी सब एटमिक पार्टिकल्स भनेर भन्छौँ र न्युक्लियसको वरिपरि इलेक्ट्रोन्सहरू घुम्दछन्। यी इलेक्ट्रोन्सहरू घुम्ने जुन पाथ छ त्यसलाई हामी यो सेल भनेर भन्छौँ। तर वास्तवमा यो एटमको स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि इलिप्टिकल स्ट्रक्चर हुन्छ। यसरी एटमको स्ट्रक्चर इलिप्टिकल स्ट्रक्चर हुन्छ र यी इलिप्टिकल जुन स्ट्रक्चर छ यो इलिप्टिकल स्ट्रक्चरमा यहाँ बिचमा चाहिँ प्रोटन र न्युट्रन हुन्छन् भने यो जुन पाथ छ र यो पाथमा के घुमेको हुन्छ भन्दाखेरि इलेक्ट्रोन्सहरू यसरी घुमिरहेका हुन्छन्। एटममा भएका जुन पार्टिकल्स छ त्यसलाई हामी सब एटमिक पार्टिकल्स भन्छौँ। त्यसमा इलेक्ट्रोन र न्युट्रन पर्न आउँछ। अब प्रोटन भन्नाले प्रोटन कहाँ हुन्छ त भन्दाखेरि यसको न्युक्लियसमा आउने भयो। प्रोटनको चार्ज भनेको धनात्मक चार्ज, पोजिटिभ चार्ज हो। यसको मास 1 AMU भनेको यो बराबर मास अफ हाइड्रोजन, हाइड्रोजनको माससँग बराबर हुन्छ। प्रोटन, इलेक्ट्रोन र न्युट्रोनको मास एकदमै कम हुन्छ र त्यसलाई हामी ग्राम मिलिग्राममा व्यक्त गर्न सक्दैनौँ र यसलाई हामी यिनका मासहरूलाई व्यक्त गर्नको लागि एटमिक मास युनिटमा राखिन्छ र मास अफ प्रोटन कति हुन्छ अरे 1 AMU is equals to mass of hydrogen हुन्छ। र यसको सिम्बल कस्तो हुन्छ त? सिम्बलमा हामी यसलाई P+ भनेर राख्दछौँ। जस्तै हाइड्रोजनमा हामीले हेर्दाखेरि हाइड्रोजनमा कतिवटा प्रोटन हुन्छ? एउटा प्रोटन। यो कहाँ बसेको हुन्छ त? यो यसरी न्युक्लियसमा बसेको हुन्छ। र अब इलेक्ट्रोन पनि कहाँ हुन्छ त? यसको हाइड्रोजनको इलेक्ट्रोन यो सेल भन्छौँ, यसमा एउटा मात्र इलेक्ट्रोन हुन्छ हाइड्रोजनमा। दोस्रो सब एटमिक पार्टिकल हो इलेक्ट्रोन। इलेक्ट्रोनको पोजिसन भनेको न्युक्लियसको यो हेलियम भयो, जस्तै हेलियममा दुईटा प्रोटन र दुईटा न्युट्रोन हुन्छ। र इलेक्ट्रोन कहाँ हुन्छ त हेलियमको भन्दाखेरि हेलियमको इलेक्ट्रोनहरू न्युक्लियसको वरिपरि एउटा निश्चित बाटो हुन्छ, त्यो बाटोलाई हामी के भन्छौँ रे? यो बाटोलाई हामी सेल अर पाथ भनेर भन्छौँ र यसमा यसरी दुईवटा इलेक्ट्रोन्सहरू यसरी घुमिरहेका हुन्छन्। पोजिसन भनेको सेल अर अर्बिट। इलेक्ट्रोनको मास भन्नाले यसको मास प्रोटनको जुन मास भन्दा 1/1837 जति हुन्छ, भनेको एकदमै कम हुन्छ। इलेक्ट्रोनको चार्ज भनेको ऋणात्मक चार्ज बोकेको हुन्छ, नेगेटिभ चार्ज। र यसको सिम्बल के हो त? ई माइनस भनेर इलेक्ट्रोनलाई हामी ई माइनस भन्ने सिम्बलले जनाउँदछौँ। जस्तै यो के को देखाएको छौँ हामीले, हेलियमको एटम हामीले देखाएका छौँ। अर्को सब एटमिक पार्टिकल रहेको छ न्युट्रोन। न्युट्रोनको पोजिसन यो पनि प्रोटन जस्तै यो पनि न्युक्लियसमा रहेको हुन्छ, एटमको न्युक्लियसमा रहेको हुन्छ। यसको मास प्रोटनको जति मास हो न्युट्रोनको पनि त्यति नै मास हुन्छ, 1 AMU। यो यसको चार्ज न्युट्रोनको चार्ज भनेको हुँदैन, यसलाई हामी चार्जलेस भन्छौँ, नो चार्ज। र यसको सिम्बल कस्तो हुन्छ त भन्दाखेरि यसको सिम्बललाई हामी एन not भनेर राख्दछौँ। जस्तै एउटा एटमको स्ट्रक्चर हेरेर न्युट्रोन कहाँ हुन्छ त्यो पनि हेरिहालौँ। जस्तै लिथियममा 3टा प्रोटन र 4वटा न्युट्रोन हुन्छ, यसरी न्युक्लियसमा हुन्छ। यसको वरिपरि इलेक्ट्रोन्सहरू यसरी सेलमा घुमेका हुन्छन्। पहिलो सेलमा 2वटा इलेक्ट्रोनहरू यसरी घुमेको हुन्छ र दोस्रो सेलमा एउटा इलेक्ट्रोन घुमेको हुन्छ। यसरी हामी न्युट्रोन पनि कहाँ पाइन्छ? न्युक्लियसमा पाइन्छ भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। र यसमा हेर्नुहोस् त, प्रोटन र इलेक्ट्रोनहरू यो के को रे? यो लिथियमको हो, एटमको स्ट्रक्चर लिथियम एटमको। र यसमा कतिवटा प्रोटन छ? 3टा प्रोटन छ। र इलेक्ट्रोन पनि कतिवटा छ रे यसमा? यसमा 3वटा इलेक्ट्रोन छन्। भनेपछि पोजिटिभ चार्ज पनि 3टा छ, नेगेटिभ चार्ज पनि 3टा छ भनेदेखि लिथियमको एटम के हुन्छ त? यो न्युट्रल हुन्छ, इलेक्ट्रिकल्ली न्युट्रल हुन्छ, किनभने यसमा जति पोजिटिभ चार्ज छ त्यति नै नेगेटिभ चार्ज हुन्छ। त्यसैले एटमलाई हामी जहिले पनि के भन्छौँ त? इलेक्ट्रिकल्ली न्युट्रल भनेर भन्छौँ। अब हामी एटमिक नम्बर र एटमिक मासको बारेमा हेर्छौँ। यसलाई हामी नेपालीमा पारमाणविक सङ्ख्या र पारमाणविक भार भनेर भन्छौँ। एटमिक नम्बर भनेको के हो त? एटमिक नम्बर भन्नाले एटममा भएका प्रोटोनको सङ्ख्या, नम्बर अफ प्रोटन, प्रोटनलाई हामी P plus भन्छौँ, वा एटममा भएका इलेक्ट्रोनको सङ्ख्या, नम्बर अफ इलेक्ट्रोन, यो भनेको नै के हो त? एटमिक नम्बर हो। जस्तै हाइड्रोजन, यो हाइड्रोजन, यसमा एउटा प्रोटन र यसमा एउटा इलेक्ट्रोन हुन्छ भनेपछि यसको एटमिक नम्बर कति हुन्छ त? एटमिक नम्बर अफ हाइड्रोजन, हाइड्रोजनको एटमिक नम्बर कति भयो? 1 भयो। त्यसै गरी सोडियमलाई हामी सिम्बल Na, sodium पनि एउटा एलिमेन्ट नै हो। सोडियम एटममा कतिवटा प्रोटन हुन्छ? 11वटा प्रोटन हुन्छ। त्यसै गरी यसमा पनि 11वटा इलेक्ट्रोन हुन्छ। भनेपछि यसको सोडियमको एटमिक नम्बर कति भयो त? 11 हुन्छ। त्यसै गरी एटमिक मास भनेको के हो त? एटमिक मास भन्नाले एटमको न्युक्लियसको मासलाई नै हामी एटमिक मास भन्छौँ। न्युक्लियसभित्र के हुने भयो त? प्रोटन र न्युट्रन हुने भयो। भनेपछि प्रोटन र न्युट्रनको समलाई नै हामी के भन्छौँ त? एटमिक मास भन्छौँ। जस्तै नाइट्रोजनको एटमिक मास कति हुन्छ त? नाइट्रोजनको एटमिक मास भनेको नाइट्रोजनमा 7वटा प्रोटन हुन्छ र यसमा 7वटा न्युट्रन हुन्छ। भनेपछि नाइट्रोजनको एटमिक मास भनेको 14 हुन्छ। यसरी हामी एटमिक मास पनि निकाल्न सक्दछौँ। आजको कक्षाको अन्त्यतिर हामी आइपुगेका छौँ। तपाईहरूलाई केही गृह कार्य दिँदैछु जुन अवश्य गर्नुहोला। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, एटम भनेको के हो? दोस्रो, सब एटमिक पार्टिकल्सका बारेमा लेख्नुहोस् र तेस्रो, एटमिक नम्बर र एटमिक मास भनेको के हो? यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।